जय श्री राम, श्री राम। आज को आनंद को एक बार जोर से बोलो। सर्वप्रथम श्री रामचरितमानस जी को बारंबार नमन वंदन। तत्पश्चात भगवान श्री पशुपतिनाथ को पावन चरण कमलमा नमन वंदन। भगवान श्री सीताराम जी को पावन चरण कमलमा नमन वंदन। ग्राम देवता, स्थान देवता, नगर देवता, वास्तु देवता, आवाहित समस्त देवी देवतालाई नमन वन्दन। सन्त समाजलाई नमन वन्दन, राष्ट्रलाई वन्दन, गौमाताको पावन चरणमा नमन वन्दन। र आज श्री रामचरितमानसको पावन कथा श्रवण पान गर्नको लागि पधार्नुभएका समस्त भक्त सज्जन र देश विदेशबाट च्यानलको माध्यमबाट कथा हेर्नुहुने समस्त भक्त सज्जनहरूलाई व्यासपीठको माध्यमबाट हजुरकी छोरी देवी प्रतिभाको हार्दिक अभिनन्दन छ। सबैलाई जय सियाराम। आइए एक बार जोर से बोलो ना,
जय सिया राम।
अब राधे राधे बोलने दीजिए क्योंकि आदत में हो गया है। प्यार से बोलो,
राधे राधे।
थोड़ा मस्ती में बोल दो ना, मुस्कुरा करके बोलो ना जी। आज हिजो हामीहरूले श्रीमद् भागवत महापुराणको कथालाई विश्राम गर्यौं र आजबाट हामीहरू श्री रामचरितमानसजीको पावन कथा श्रवण पान गर्नेछौँ। अच्छा, हजुरहरूले जीवनमा कहिले रामचरितमानसको कथा सुन्नु भएको छ? छ कि छैन? रामजीको कथा, राम कथा। आजदेखि हामी श्री राम कथालाई श्रवण पान गर्ने है। अच्छा, आज मलाई यहाँ देखेर कस कसलाई राम्रो लागेको छ? आजको दिन म यहाँ छु, भोलिको दिन के हुन्छ अहिले पछि भनौँला है। हस्, एक बार आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली। परम श्रद्धेय बाल योगेश्वर विजय कृष्णजी महाराजजीको लागि सम्मान स्वरूप जोरदार ताली। हिजो कथा विश्राम गरेर म त जानेवाला थिएँ, तर हजुरहरू सबैको माया र परम श्रद्धेय बाल योगेश्वर श्री विजय कृष्णजी महाराजजी हजुरको विशेष निवेदन र सम्पूर्ण मानव सेवा फाउन्डेसनको माध्यमबाट विशेष निवेदन भएको कारणले आजको दिन पनि म हजुरहरू सन्मुख उपस्थित छु। प्यार से बोलो, थोडा जोर से बोलो ना। भोलिबाट मेरो कथा फिक्स भइसकेको थियो, तर मेरो महाराजश्रीले शिष्य परिवारलाई विशेष निवेदन आदेश गर्नुभयो र आफ्नो गुरुजीको कुरालाई मानेर उहाँहरूले समय अलिकति पछाडि गर्ने निर्णय लिनुभएको छ। प्यार से बोलो। आजबाट हामी श्री रामजीको पावन चरित्रलाई श्रवण पान गर्नेछौँ। भागवत कथा र राम कथा। भागवत कथाको बारेमा हजुरले थाहा पाउनुभयो। राम कथा हाम्रो जीवनको व्यथालाई समाप्त गर्ने कथा श्री रामजीको कथा हो। सर्वप्रथम हजुरहरू भित्र निवास गर्नुहुने भगवान श्री रामजीलाई म यहाँबाट प्रणाम गर्छु। म हजुरहरूलाई राम कथा, श्री रामजीको कथा सुनाउँदैछु। राम कथा आखिर के हो, रामचरित मानसको रचना कसरी भयो, यो कथाले हामीहरूलाई जीवनमा के प्रदान गर्छ। यदि हजुरहरू शान्त भएर केवल यता हेरेर ध्यान दिएर सुन्नुभयो भने मात्र हजुरहरूले बुझ्नुहुनेछ है। एक बार दोनों हात उठा के जोर से बोलो ना और साउंड।
वाले भैया से भी विशेष निवेदन छ, आज राम कथा भएको हुनाले अलि धेरै चौपाई हुन्छ है। हस्, एक बार साउन्ड वाला दाईको लागि ताली जोरदार। हाम्रो समस्त कलाकार दाईहरूको लागि जोरदार सम्मान स्वरूप ताली। र एक बार समस्त च्यानलहरू मिडिया कर्मीहरूको लागि जोरदार ताली। मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली। आफ्नो लागि जोरदार ताली। रामचरित मानसमा 7वटा काण्ड हुन्छ। जुन प्रकारले जीवनमा 7 अङ्कको विशेष महत्व छ, सप्त सोपान, 7वटा रङ हुन्छ, 7वटा लोक हुन्छ, 7वटा दिन हुन्छ। र रामचरित मानसमा पनि काण्ड 7वटा छ। र यो 7 काण्ड 7 सिँढीको समान हो। जब हामी यो 7 सिँढीलाई पार गर्छौँ तब मात्र हामी भगवान समक्ष पुग्न सक्छौँ। सर्वप्रथम रामकथा सुरु गर्नुभन्दा पहिला वन्दना गरिएको छ। बाबा गोस्वामी तुलसीदासले रामचरित मानसको रचना गर्नुभयो। भगवान भोले बाबा शंकर भगवानले राम कथाको रचना गर्नुभयो र रचना गरेर कहाँ राख्नुभयो? यदि हामीहरू दुई चारवटा कविता लेख्यौँ भने डायरीमा हामी जतन गरेर राख्छौँ, तर भगवान शंकरले जब राम कथाको रचना गर्नुभयो, रची महेश निज मानस राखा। मानस अर्थात मन, हृदय, हजुरको मनलाई नै मानस भनिन्छ। र जुन कथा भगवान श्री शंकरको मानसबाट प्रकट भयो त्यही कथालाई श्री रामचरित मानस भनिन्छ। सज्जन वृन्द, रामचरित मानस अत्यन्त दिव्य कथा हो। यो कथालाई बुझ्नको लागि सुन्दर भाव, पवित्र हृदय चाहिन्छ। र म हजुरहरूलाई निवेदन गर्छु, यदि हजुर डुबेर सुन्नुभयो भने राम कथा यति सुन्दर छ, यति सुन्दर छ, यहाँबाट उठ्ने मनै लाग्दैन। प्यार से बोलो ना। र यो कथामा बीचमा तुलसीदासद्वारा रचित चौपाई पनि आउँछ, जुन चौपाईमा प्रत्येक चौपाईमा श्री रामजी विराजमान हुनुहुन्छ। यो दिव्य चौपाईहरूको श्रवण आनन्दले गर्नुहोस्, आनन्दको साथमा राम कथालाई श्रवण पान गर्नुहोला। यो मेरो विशेष निवेदन। सर्वप्रथम भगवानको वन्दना गोस्वामी तुलसीदासजी गर्दै हुनुहुन्छ। वाणी विनायकौ भनेर सरस्वतीजी र भगवान विनायक गणपतिजीको वन्दना गरियो। किनकि जबसम्म हामीहरूमा बुद्धि हुँदैन तबसम्म के बोल्ने भन्ने थाहा हामीलाई हुँदैन। यदि वाणी छ लेकिन बुद्धि छैन भने कति बोल्ने, के बोल्ने, कहाँ बोल्ने हामीलाई थाहा हुँदैन। र केवल बुद्धि त एकदम भगवानले दिनुभएको छ, तर बोल्ने कला छैन भने आफ्नो बुद्धिलाई हामी उपयोग गर्न पाउँदैनौँ। प्यार से बोलो। गौरीको वन्दना गरियो। भवानी शंकर बोले गौरी शंकर भगवानको। तत्पश्चात श्री बाबा गोस्वामीजीले गुरु रूपमा भगवान शंकरको वन्दना गर्नुभयो। तत्पश्चात कवीश्वर भनेर वाल्मीकिजी महाराजको वन्दना गर्नुभयो र कपीश्वर भनेर भगवान श्री हनुमन्तलालको वन्दना गर्नुभयो। बोले हनुमन्तलाल भगवानको। भगवान श्री हनुमन्तलाल जहाँ जहाँ श्री रामजीको कथा हुन्छ नि त्यहाँ हनुमानजी आएर विराजमान हुनुहुन्छ पहिलेदेखि। किनकि राम कथामा अधिक प्रेम कसको छ? हनुमानजी महाराजको। श्री हनुमानजी महाराज जहाँ जहाँ राम कथा हुन्छ त्यहाँ गएर विराजमान हुनुहुन्छ। हजुरहरूले विचार गर्नुभएकोलाई पण्डालमा केवल हामी छौँ, हामी मात्रै छैनौँ। हनुमानजी त यति सरल हुनुहुन्छ, बुद्धिमान, बलवान, सर्वगुण सम्पन्न श्री हनुमन्तलाल यस पण्डालमा पनि आएर विराजमान हुनुहुन्छ। जहाँ जहाँ राम कथा वही हात जोडेर।
विराजमान, अत्यन्त वीर, अत्यन्त बलवान, बुद्धिमान। रामचरितमानस भगवानको। ए आमा जोडले बोल्नु ना, मुस्कुरा करके बोल दीजिए ना। अच्छा, हजुरहरू सन्चै हुनुहुन्छ? भोजन गरेर आउनुभयो? छैन? क्या बात, वाह वाह। आज व्रतमै हुनुहुन्छ हजुर? मतलब खाली पेट त व्रत नै हो नि। बहुत सुन्दर, भगवानको कथा भोकै रहेर हजुरहरू सुन्दै हुनुहुन्छ, रामजीको पावन कथा। एक बार आफ्नो लागि ताली बजाउनु जोरदार। बाबा गोस्वामीजीले वन्दना गर्नुहुन्छ भगवान श्री हनुमन्तलालजीलाई प्रणाम, तत्पश्चात भगवान श्री सीतारामजीलाई प्रणाम गर्नुहुन्छ र सुन्दर रामचरितमानसको भाषाबद्ध लेखन कार्य गोस्वामी बाबाले गर्दै हुनुहुन्छ। अच्छा, कतिपय व्यक्तिले उहाँलाई प्रश्न गरे, हजुरले रामचरितमानसको भाषा मानसलाई भाषाबद्ध किन गर्नुभयो, कसरी गर्नुभयो? रामचरितमानस एउटा देहाती भाषामा अनुवाद उहाँले गर्नुभएको छ, अवधि भाषामा, ताकि सबैलाई राम्रोसँग समझमा आओस् भनेर। संस्कृतको श्लोक गाह्रो हुने भएकाले गोस्वामीजी तुलसीदास बाबाले अवधि भाषामा रामचरितमानसलाई बनाउनु भयो। वन्दन गर्नुहुन्छ। तत्पश्चात गुरुदेवको चरणको नख पनि नाखुन पनि मणि समान हो, जसले दिव्य दृष्टि प्रदान गर्छ भनेर उहाँले प्रणाम गर्नुभयो। तत्पश्चात जबसम्म हामीहरू सत्सङ्गमा जाँदैनौँ तबसम्म विवेक हुँदैन। जबसम्म विवेक हामीलाई प्राप्त हुँदैन तबसम्म हामी भगवतको, भगवानको मर्मलाई बुझ्न सक्दैनौँ। सत्सङ्गको मर्मलाई बुझ्नको लागि सत्यको सङ्ग गर्नुपर्दछ। प्यार से बोलो, राम नाम नै त्यो सत्सङ्ग हो जुन नामको सहाराले हामी राम नामको मर्मलाई बुझ्न सक्दछौँ। एक बार जोड से बोलो, मस्ती में बोल दो ना, ए मेरी आमा बोल्नु ना, मजाले बोल्नु ना।
राधे राधे
अब सबैजना बस्नुहोस्। हामीहरू पावन दिव्य भगवान श्री रामजीको कथा श्रवण पान गर्दैछौँ। अत्यन्त आनन्दको यो पल, श्रावण महिना पशुपति कोटी होम यो दिव्य महोत्सवमा हजुरहरू उपस्थित भएर एक महिनासम्म भगवानको पावन कथा श्रवण पान गर्न पाउनु भएको छ। अत्यन्त सौभाग्यशाली हजुरहरू हुनुहुन्छ। हजुरहरू एक महिनासम्म भगवानसँग जोडिनु भएको छ। म यहीँबाट हजुरहरूको चरणमा प्रणाम गर्छु, प्रणाम। अति सौभाग्य हजुरहरूको। कई बार आयोजन भागवत कथा, राम कथा डेट फिक्स भइसकेपछि पनि क्यान्सल हुन्छ र कई बार 7 दिनको प्लान बनाउँदै पनि बढ्दै जान्छ दिन। यो भगवानको कृपा नहीं तो और क्या, यो भगवानको कृपा। पशुपति कोटी होममा भागवत कथा, सप्त दिवसीय भागवत कथाको लागि पहिला हामीहरूले समय दियौँ 7 दिनको लागि। 7 दिनको लागि पशुपतिनाथमा। अच्छा, हराएको क्या नाम है हजुरको? नाम के हो हजुर? यो सेतो कलरको फ्रक लगाउने नानी हराइछिन्। हजुर, अच्छा, इधर अगाडि हेरौँ, अगाडि हेरौँ, अगाडि। यो नानीलाई चिन्नु भएको छ? क्या नाम? नबिना ढुङ्गाना। उहाँ हराउनु भएको।
छ नवीना ढुङ्गानाको माता पिता यदि मेरो बाणीलाई सुन्दै हुनुहुन्छ भने स्टेजमा आएर आफ्नो छोरीलाई लिएर जानुहोस्। व्हाइट कलरको फ्रक लगाएको छ और ये व्हाइट कलरको हेयरब्यान्ड लगाएको छ। नरुनु ल, नरुनु नरुनु, आउनुहुन्छ। नवीना ढुङ्गानाको माता पिता आएर बच्चीलाई लिएर जानुहोस्। बोलिए रामचन्द्र भगवानको आजको आनन्दको। प्यार से बोलो ना। 7 दिनको समय पहिला पशुपति कोटी होममा भागवत कथाको लागि दिएको थियो र यहाँहरूको विशेष निवेदनले 7 दिनलाई 11 दिन बनायो र उता टाइम मिलाएर 11 दिनको लागि आएको नेपाल भागवत कथा वाचन गर्नको लागि हजुरहरूको प्रेम यति धेरै प्राप्त भयो, यति धेरै प्राप्त भयो। आज 12वां दिन हो रहा है, आज 12औं दिन भयो र हिजो कथा भागवत महापुराणको विश्राम, आज श्री राम कथाको शुभारम्भ। आज म हजुरहरूलाई रामजीको पावन चरित्र सुनाइराखेको छु। 12औं दिन पनि रामजीको कथा हजुरहरूले सुन्दै हुनुहुन्छ। एक बार जोड से बोल दो ना। र प्रसङ्ग श्रवण पान गर्दै थियौँ भगवान श्री रामजीको सुन्दर कथा बाबा गोस्वामी दासजी तुलसीदासजी महाराज भाषाबद्ध गर्दै हुनुहुन्छ। तर यति सुन्दर रामचरित मानसको रचना गर्नुभन्दा पहिला उहाँले के भन्नुभयो थाहा छ? यदि हामीहरू दुई चारवटा कविता पनि लेख्यौँ भने सबैलाई सुनाउँदै हिँड्छौँ। कविहरूको सङ्ग बडो कठिन हुन्छ रे। यदि कविको साथमा हजुर 2 घन्टा बस्नुभयो भने यति कविता सुन्न मिल्छ, यति कविता सुन्न पाइन्छ। कविहरूले आफूले रचना गरेको कविता घर परिवारलाई सुनाउँछन्, छिमेकीलाई सुनाउँछन्, बाटो हिँड्नेलाई पनि रोकी रोकी कविता सुनाउँछन्। तर बाबा गोस्वामी तुलसीदासजी रामचरित मानस रचना गर्नुभन्दा पहिला सर्वप्रथम नै भन्नुहुन्छ, ममा कविता लेख्ने विवेक बुद्धि छैन। मिलाएर बुझ्नुहोला। रामजीको यदि कृपा भयो भने बोल्न नसक्ने लाटोले पनि बोल्न सक्छ, हिँड्न नसक्ने व्यक्ति पनि पर्वत चढ्न सक्छ, यदि राम कृपा भइदियो भने। त्यसै कारण रामजीको कृपा हामी माथि आओस् भनेर हामीहरू भगवानको कथा सुन्दैछौँ। मंगल भवन अमंगल हारी भगवान श्री रामजी मंगलको भवन हुनुहुन्छ। यस्ता भगवान श्री रामजी महाराजको सुमिरन स्वयं शंकर भगवान पनि गर्नुहुन्छ 24 घण्टा। माता पार्वती सहित 24 घण्टा श्री राम नाम सुमिरन गर्नुहुन्छ। यस्तो दिव्य नाम श्री राम नाम। एक बार जोड़ से बोलो, थोड़ा मस्ती में बोल दो ना। अच्छा अच्छा अच्छा, यहाँ पर चलिए, आज यहाँ कला पनि देखाउन उपस्थित हुनुहुन्छ दिदीहरू, दाई भाइहरू, यहाँहरूको लागि सम्मान स्वरूप जोरदार ताली। केही क्षण हामीहरू हजुरको कला देख्नेछौँ, तत्पश्चात कथालाई अगाडि बढाउनेछौँ। राम कथाको रचना भगवान शंकरले गर्नुभयो, निज मानसमा राख्नुभयो, मनमा राख्नुभयो। तत्पश्चात बाबा गोस्वामी तुलसीदासले भाषाबद्ध गर्दै हुनुहुन्छ, कविता लेख्दै हुनुहुन्छ। बाबा प्रथम रचनामा नै भन्नुहुन्छ कि ममा कविता लेख्ने विवेक छैन, तर पनि म गुरुदेवको कृपाले लेख्न गइरहेको छु। मैं पुनि निज गुरु सना सुनी कथा सो सुकर राखे, समुझ नहीं तसी बालपन तब अति रहे।
मैले गुरुदेवको मुखबाट सुकर खेत यानि बराह क्षेत्रमा श्री राम कथा सुने, तर पनि मलाई समझमा आएन, मैले बुझिनँ। तब पनि गुरुदेवले बार बार यो कथालाई श्रवण पान गराइराख्नुभयो। यदि हजुर सानै हुनुहुन्छ, हजुरको सन्मुख गुरुले सुन्दर वाणी बोल्नु भएको छ, हजुरलाई एउटा पनि कुरा हजुरले बुझ्नु भएको छैन, तर पनि बार बार बुझाउने कोसिस गरियो भने एक न एक बार समझमा अवश्य आउँछ। त्यसपछि बाबा लेख्नुहुन्छ, मती अनुसार जति व्यक्तिको बुद्धि हुन्छ त्यति नै समझमा आउँछ। यो रामचरित मानसको चौपाई अवधि भाषामा छ महाराज, अवधि भाषा। जति मेरो बुद्धि थियो त्यति मैले सम्झेँ र जति सम्झेँ त्यसैलाई बुझाउने कोसिस गरेँ। भाषाबद्ध करबी में सोई, त्यसैलाई मैले भाषाबद्ध गर्ने कोसिस गरेँ। अच्छा, रामचरित मानस यति बृहत छ, गोस्वामीजी भन्नुहुन्छ जति सम्झे त्यतिलाई म लेख्दैछु, त्यही पनि हजुरहरूले ध्यान दिएर सुन्नुहोला। रामकथाले के गर्छ त भन्दा हाम्रो अज्ञानलाई नाश गर्छ। रामकथा श्रवण गर्नाले हृदयको व्यथा समाप्त हुन्छ। पक्ष अभिजित हरि प्रीता, भगवान रामजीको जन्म जुन जुन तिथिमा जुन समयमा भएको त्यही तिथिमा अयोध्यापुरीमा श्री रामचरित मानस भगवानको रचना भयो, प्राकट्य भयो। अर्थात् रामचरित मानस कोही साधारण पुस्तक होइन महाराज, साक्षात भगवान रामको नै रूप हो। अवधपुरीमा रामचरित मानसको मानसजी प्रकाशित भयो। भनिन्छ रामजीको जन्मोत्सवको दिनमा अयोध्यापुरीमा समस्त तीर्थ आउँछन् रे। यदि हजुर अयोध्या जानु भएको छ कि छैन? हात उठाउनुहोस् त। यदि हजुर अयोध्यापुरी जानु भएको छ भने हजुरलाई थाहा होला उहाँको महिमा। राम जन्मको दिनमा चैत्र नवमी श्री रामजीको जन्मोत्सवको दिनमा समस्त तीर्थ अयोध्या धाममा आउँछन् रे। र त्यही दिन रामचरित मानस भगवानको प्राकट्य भयो। हजुरहरूले सुन्नुभयो भने विश्राम पाइन्छ। अच्छा, विश्रामको अर्थ हजुरहरूले बुझ्नुभयो? विश्राम भनेको थाहा छ कि छैन? ए आमा बोल्नु न। विश्रामको अर्थ त्यो होइन, भोजन गरेर 4 घण्टा सुत्नुलाई विश्राम भन्दैनन्, त्यो त आराम हो। जुन भक्त रामजीको नाममा डुबेर यो नामको भजन कीर्तन गर्छन् त्यसलाई मात्र विश्राम प्राप्त हुन्छ। यो विश्राम कसलाई मिल्यो? भगवान शंकरलाई मिल्यो। भगवान शंकर 24 घण्टा रामजीको नामलाई पान गर्नुहुन्छ। भोलेनाथले कण्ठमा विषलाई धारण गर्नुभएको छ, हृदयमा रामलाई धारण गर्नुभएको छ र भोलेनाथलाई जब विष र रामलाई उहाँले धारण गर्नुभयो तब उहाँलाई विश्राम प्राप्त भयो। प्यार से बोलो न। र श्री रामचरित मानसको 4वटा घाटको वर्णन। शरणागति घाट, अर्को घाट कर्मकाण्ड घाट, तेस्रो नम्बरमा ज्ञान घाट, चौथो नम्बरमा भक्ति घाट। जस्तो एउटा सरोवरको 4वटा घाट हुन्छ, त्यस्तै रामचरित मानस सरोवर हो महाराज, सिन्धु हो, सागर हो। यो रामचरित मानस रूपी सरोवरमा 4वटा घाट हुन्छ। शरणागति घाट, कर्मकाण्ड घाट, भक्ति घाट र ज्ञान घाट। शरणागति घाटमा बसेर बाबा गोस्वामी तुलसीदासजी कथा सुनाउँदै हुनुहुन्छ र कर्मकाण्ड घाटमा बसेर याज्ञवल्क्यजी महाराज प्रयागराजको धरतीमा भरद्वाजजीलाई कथा सुनाउँदै हुनुहुन्छ र तत्पश्चात ज्ञान घाटमा बसेर भगवान भूत भावन भोलेनाथ मा भवानी गौरीलाई, पार्वतीलाई कथा श्रवण पान गराउँदै हुनुहुन्छ। स्थान छ कैलाश पर्वत। तत्पश्चात भक्ति घाटमा बसेर काग भुसुण्डीजी महाराज, अच्छा काग भुसुण्डीलाई चिन्नु भएको छ? काग भुसुण्डीजी।
सुनाउँदै हुनुहुन्छ। स्थान छ नीलगिरी पर्वत। चार घाटमा चारैवटा वक्ता कथा गाउनलाई, कथा भन्नलाई प्रारम्भ गर्नुहुन्छ। राम कथाको महिमालाई सुन्दर रूपमा गाइयो, वर्णन गरियो। यो दिव्य श्री राम कथा भनिन्छ, जसले श्रवण पान गर्छ उसको जीवनको सङ्कट नाश हुन्छ। एक बार जब प्रयागराजको धरतीमा श्री याज्ञवल्क्यजी महाराजलाई भरद्वाजजी महाराजले प्रश्न गर्नुहुन्छ। सुन्दर यो दिव्य श्री राम कथा भनिन्छ। हजुरले सुन्नुभएको होला, प्रयागराजमा कुम्भ मेला लाग्छ, सुन्नु त भएको होला नि हैन? प्रयागराजमा कुम्भ मेला लाग्छ र प्रयागराजमा भरद्वाजजी महाराजको आश्रम छ। कुम्भ मेलामा स्नान गर्नको लागि समस्त साधु सन्त महापुरुषहरू आउनु भएको छ र भरद्वाजजी महाराजलाई प्रणाम गर्दै सबैजना आफ्नो आफ्नो स्थान जाँदैछन्। बाबा गोस्वामीजीले याज्ञवल्क्यलाई जागबलिक भनेर लेख्नुभयो, किनकि कलियुगका प्राणी नाम बिगार्नको लागि एकदमै सिपालु छन् रे। हो ए आमा, प्यार से भन्नु न, कलियुगका प्राणीहरू अर्काको नामलाई बिगार्नलाई एकदमै सिपालु छन्। कसैको नाम यदि सुरेश भयो भने त्यसलाई बिगारेर के भनिन्छ? सुरेशे, हैन? कसैको नाम के भयो भने त्यसलाई बिगारेरै बोलाइन्छ। अच्छा, मान्छेको अगाडि त बिगारिँदैन, तर पीठ पछाडि दुर्गा नाम कसैको भयो भने दुर्गे, सीता नाम कसैको भयो भने सीते, यो प्राय सबैले गर्छन्। त्यही भएर याज्ञवल्क्य बोल्नलाई कठिन होला भनेर पहिले नै बाबाले गोस्वामीजीले जागबलिक मुनि परम विवेकी, जागबलिक, जागबलिक भन्नलाई कठिन पनि हुँदैन। र एउटा दिव्य सवाल प्रश्न गर्नुभयो भरद्वाजजीले याज्ञवल्क्यजीलाई। कस्तो सवाल? राम कवन प्रभु पूछौँ तोही, रामजी को हुनुहुन्छ? अच्छा, हजुरहरूलाई सुनेर बडा आश्चर्य लागेको होला, राम को हो? याज्ञवल्क्यजी भन्नुहुन्छ हजुरले रामलाई चिन्नुहुन्न, राम को हो? तत्पश्चात भरद्वाजजी भन्नुहुन्छ चिन्दछु, एउटा राम, एक राम अवधेश कुमार, एक राम महाराज दशरथको पुत्र श्री राम हुनुहुन्छ, जसको चरित्र पुरा संसारमा विद्यमान छ। तत्पश्चात एक राम त्यो पनि हुनुहुन्छ जो नारीको विरहमा वनमा घुम्दै हुनुहुन्छ, वनमा रुँदै हिँड्नु भएको छ। र एक रामले रावणलाई मार्नु भएको छ। रावणलाई मार्ने राम, दशरथका पुत्र राम, नारीको विरहमा रुने राम, यी तीनवटा राम एउटै राम हो र ब्रह्म तत्व राम पनि एउटै हो कि अलग अलग हो भनेर प्रश्न गर्नुभयो। अब यहाँ पर याज्ञवल्क्यजी भन्नुहुन्छ हजुरको यो प्रश्नै होइन, म जान्दछु कि हजुर रामजीको कथालाई सुन्न चाहनुहुन्छ। भगवानका भक्तहरू भगवानको कथा सुन्नको लागि मनमा शङ्का जस्तो बनाएर प्रश्न गर्दछन्। भरद्वाजजीको यो दिव्य सवाललाई सुनेर याज्ञवल्क्यजी मुस्कुराउनु भयो। जाग बलिक बोले मुस्काई, मुस्कुराएर भन्दै हुनुहुन्छ हजुरको यो चतुराई हो, हजुर चतुराई गर्दै हुनुहुन्छ। चतुराईको अर्थ के हो? अरूलाई ठग्नु नै चतुराई होइन महाराज। हामीलाई फाइदा हुने विषयवस्तु ज्ञान रूपी तत्त्व प्रकट गराउने सामर्थ्य यदि हजुरभित्र छ भने संसारको सबैभन्दा ठुलो चतुर व्यक्ति हजुर हुनुहुन्छ। बोलो न,
राधे राधे
ए आमा बोलो न।
राधे राधे।
अब भरद्वाजजीलाई याज्ञवल्क्यजी भन्दै हुनुहुन्छ, मन कर्म वचनले श्री रामजीको भक्त हुनुहुन्छ। चतुराई तुम्हारी मैं जानी, हजुरको चतुराई मैले जानिसकेँ। हजुरको भित्र शङ्का होइन, भगवान रामजीको कथा सुन्ने इच्छा प्रकट भएको छ। राम कथामा हजुर डुब्न चाहनुहुन्छ।
चरित मानसमा जबसम्म एक बार शब्द आएको छ, केही न केही नयाँ घटना भएको छ। एक बार त्रेता जुग माही राम कथा अलि धेरै मार्मिक छ, त्यही भएर त्यही हिसाबले त्यसै भावले सुन्नु होला है। प्यार से बोलो, मस्ती में बोलो ना।
राधे राधे राधे।
त्रेता युगमा शम्भु गए कुम्भज ऋषि पाही। कुम्भज अर्थात अगस्त्य मुनि। कुम्भज अर्थ हो घडा, घडाबाट प्रकट भएको हुनाले उहाँको नाम कुम्भज पनि भयो। कुम्भज ऋषिको आश्रममा भगवान सतीलाई लिएर महेश भगवान भोलेनाथ जानुभयो। तर त्यहाँ गइसकेपछि माता सतीलाई भगवानको कथामा विश्वासै लागेन, भ्रम भयो। तत्पश्चात भगवान श्री भूत भावन भोलेनाथले पावन कथालाई भावसँग श्रवण पान गर्नुभयो। अच्छा, यो राम कथा जबसम्म भाव हुँदैन तबसम्म श्रवण पान गर्नै सकिँदैन। आउनुहोस् केही समय भजनमै नाचौँ। यो ऐतिहासिक महायज्ञ नेपालको धरतीमा पहिलो पटक यति दिव्य, यति सुन्दर, यति भव्य महायज्ञ हामीहरूले आफ्नै आँखाले देख्न पाइरहेका छौँ। हजुरहरू यज्ञशालामा जानुभयो कि भएन? छैन। यज्ञशालामा गएर पनि अवश्य दर्शन गर्नुहोला, परिक्रमा गर्नुहोला र त्यसपछि कथा सुन्नुहोला। आज 11-12 तारिक गते भइसक्यो। 12 गते पनि हजुरहरूमा 12 दिनदेखि यो कोटी होमको आनन्द लिइराख्नु भएको छ र निरन्तर आनन्द लिइरहेका छौँ। त्यही पनि उत्साह कम भएको छैन। यो उत्साह, यो आनन्द, यो माहौल अझै धेरै बढ्दै गइरहेको छ। यो माहौल बनाउनको लागि हाम्रो पूज्य महाराज श्री बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजले महिनौ पूर्वदेखि तयारी गर्नुभएको, उहाँले और उहाँको साथमा अरू पनि धेरैजना मिलेर यति सुन्दर दिव्य भव्य महायज्ञ हामीहरूलाई दर्शन गराउनु भएको छ। सज्जन वृन्द, हजुरहरूले आफ्नो जीवनकालमा आजसम्म यस्तो महायज्ञको दर्शन गर्नुभएको थियो? यज्ञ त धेरै देखिए, तर पशुपति कोटी होम जस्तो महायज्ञ पहिलो बार देखिएको छ, प्रथम बार। जीवनमा कथा त मैले पनि धेरै गरेँ, तर पशुपति कोटी होममा जस्तो कथा पहिलो बार हुँदैछ महाराज।
जय हो।
यहाँको प्रेम वास्तवमा धेरै ठाउँ ठाउँमा गएर कथा गर्दाखेरि 7 दिन कथा गरियो, तत्पश्चात वक्ता आफ्नो घरतिर, श्रोता आफ्नो घरतिर। तर पशुपति कोटी होम महायज्ञको यो दिव्य महायज्ञमा, यो कथामा वक्ताको रूपमा उपस्थित भएर पनि म आफ्नो दिलबाट हजुरसँग जोडिएर कथा गर्दैछु, किनकि हजुरले मलाई पनि यति धेरै माया गर्नुभएको छ। एकबार आफ्नै लागि जोरदार ताली बजाइदिनुहोस्।
जय हो।
हामीहरू आज श्री रामजीको कथालाई सुन्दैछौँ। रामचरित मानस, राम नामको महिमा अपार छ, अनन्त छ, अनादि छ। रामजीको महिमा जति वर्णन गरे तापनि पुरा हुँदैन। र एक बार एकजना भक्त थिए, एकजना व्यक्ति थिए, पहिला त नास्तिक नै थिए। ती व्यक्ति जीवनमा कहिले पनि राम नाम आफ्नो मुखबाट उच्चारण गर्दैनथे। राम नाम कहिले पनि आफ्नो जिह्वाबाट उच्चारण गर्दैनथे। र एक बार तिनका साथीहरूले ती व्यक्तिलाई कथा सुन्नलाई लिएर गएछन्, राम कथा सुन्नलाई लिएर गएछन्। गुरुजीले भन्नुभयो, बेटा राम नाम भन, राम नाम उच्चारण गर। तर ती युवक भन्दछन्, मरे पनि राम नामको उच्चारण म गर्दिनँ, जेसुकै होस् मेरो जिह्वाबाट राम नाम त निक्लिँदैन। तत्पश्चात गुरुजीले कि बेटा एक बार कम से कम केवल एक बार आफ्नो मुखबाट राम बोलिदे। युवक भन्दछन्, कुनै पनि हालतमा म यो नाम उच्चारण गर्दिनँ। आखिर राम नाम उच्चारण गरेर के नै हुन्छ र? गुरुजीले सम्झाउनु भयो, बेटा आफ्नो लागि नभएर मैले भनेको त्यसै कारणले एक बार आफ्नो जिह्वाबाट राम नाम उच्चारण गर। प्यार से बोलो, आफ्नो जिह्वाबाट केवल एकचोटि। ती युवकले भनेछन् राम, ल भयो, अब म भन्दिनँ। गुरुजी भन्नुहुन्छ, बेटा यदि तिम्रो जीवनमा कसैले सोध्यो तिमीले एक बार आफ्नो जीवनमा राम बोलेका छौ, त्यसको के फल चाहिन्छ भन्यो भने त्यो बेला भन्नु राम नामको फल जे हुन्छ त्यही फल मलाई प्रदान गर्नु, आफ्नो मनबाट केही पनि नमाग्नु। तत्पश्चात गुरुजीले त्यति भन्नुभयो। अब त्यो युवक उमर बित्यो, वृद्ध भयो र उसको मृत्यु भयो। मृत्यु भइसकेपछि जीवनभर पाप गरेका थिए, नरक जानु पर्यो। नरक गएपछि जब सजा दिन प्रारम्भ भयो, नरकमा विविध प्रकारका यातनाहरू भोग्न पर्छ। अब ती युवकलाई, ती व्यक्तिलाई यमराजजीले भन्नुभयो कि अब तिमीले सजाहरू भोग्न पर्छ, तिमीले जीवनभर पाप गरेका छौ। तत्पश्चात जब पापको सजाय दिन प्रारम्भ हुन थाल्यो, त्योभन्दा पहिला उनको जीवन कहानीलाई निकालेर देखाए, फाइल निकालेर हेर्दाखेरि जीवनभर पाप गरेका रहेछन्, तर एक बार राम नाम मुखबाट उच्चारण भएको रहेछ। यमराजजी सोध्नुहुन्छ कि बेटा तिमीलाई एक बार राम नाम बोलेको के फल चाहिन्छ? गुरुजीको कुरा याद आयो। व्यक्ति भन्दछन्, एक बार राम नाम उच्चारण गरेको फल जुन हुन्छ त्यही मलाई दिनु, राम नामको फल जे हो त्यही मलाई दिनु, आफ्नो तर्फबाट केही पनि मागेन। अब यमराजजी धर्म सङ्कटमा, यमराजजी महाराज ती व्यक्तिलाई लिएर ब्रह्माजीको ब्रह्मलोकमा पुगे। ब्रह्माजी भन्नुहुन्छ, महाराज के सङ्कट पर्यो? तत्पश्चात यमराजजी भन्नुहुन्छ, यी व्यक्तिले जीवनमा एक बार राम नाम उच्चारण गरेका छन्, राम नामको फल मागेका छन्, राम नामको फल के होला आखिर? ब्रह्माजी भन्नुहुन्छ, यो कुरा त मलाई पनि थाहा भएन। भगवान शङ्कर 24 घण्टा राम नाम सुमिरन गर्नुहुन्छ, भोले बाबाको शरणमा जाउँ। अब सबैजना जब भोले बाबाको शरणमा गए, सबै कुरा बताउँदा भगवान शङ्कर भन्नुहुन्छ, म राम नाम उच्चारण त गर्छु तर म फलको आशले गर्दिनँ। राम नाम उच्चारण केवल फलको आशले गरेको होइन, म केवल आनन्दको लागि राम नाम उच्चारण गर्छु, मलाई पनि फल थाहा छैन। ब्रह्माजी भन्नुहुन्छ, नाम जसको हो उहाँसँग नै गएर सोधौँ। अब ती भगतजी भन्दछन्, म नरकबाट ब्रह्मालोक, ब्रह्मालोकबाट कैलाश यति धेरै यात्रा गरिसकेँ, अब म हिँड्न सक्दिनँ, पालकी मगाएर मलाई बोकेर लैजानुहोस्। अब ती युवकलाई, ती व्यक्तिलाई भगवान सन्मुख लैजानको लागि पालकी मगाइयो। ती व्यक्तिलाई पालकीमा राखेर ब्रह्माजीले, यमराजजीले र भगवान शङ्करले बोकेर भगवान नारायणको वैकुण्ठमा भगवान रामको शरणमा पुगे। टाढाबाट जब ब्रह्माजी, महेशजी, यमराजजी पालकीमा उठाएर भक्तलाई ल्याउँदै गरेको दृश्य देखेर भगवान समक्ष खबर पुर्याइयो। भगवान पनि पहिलेदेखि उभिएर बस्नुभयो। अब तिनैजना गएर भित्र सोध्दछन्, प्रभु सबैलाई लाग्यो कि बडो उच्च क्वालिटीको भक्त आएका छन्, त्यसै भएर पालकीमा उठाएर ल्याउनु भएको छ। तत्पश्चात भगवानसँग प्रश्न गरिन्छ कि प्रभु एउटा कुरा भन्नुहोस्, यो व्यक्तिले जीवनभर पाप गरेको छ, जीवनभर व्यक्तिले पाप गरेको छ र केवल एक बार राम नाम उच्चारण गरेको छ र यी व्यक्ति राम नामको फल माग्दैछन्, एक बार राम नाम उच्चारण गरेको फल के होला?
गरेको भए त फल दिन मिल्थ्यो, तर केवल एक बार राम नाम बोलेका छन्, त्यसको फल सुनाइदिनुहोस्। सोद्धाखेरि भगवान भन्नुहुन्छ कि देखो ब्रह्माजी, भगवान शंकरजी र यमराजजी, हजुरहरूले यी भक्तजीलाई आफ्नो काँधमाथि उठाएर, पालकीमा उठाएर, जुन व्यक्तिलाई स्वयं भगवान शंकर, ब्रह्माजी, यमराजजी पालकीमा राखेर उठाएर ल्याउनु भयो, यहाँसम्म ल्याउनुहुन्छ, त्यो भन्दा ठुलो फल के अरू होला? राम नामको फल यति धेरै छ जसको केही वर्णनै छैन। राम नामको महिमा अपार छ, अनन्त छ, अनादि छ। त्यही रामको चर्चा हामीहरू गरिरहेका छौँ। प्यार से बोल दीजिए ना, मस्ती में बोलो ना।
राधे राधे।
जब याज्ञवल्क्यजी महाराजले भरद्वाजजीलाई भन्नुभयो कि हजुरको चतुरता मैले जानिसकेँ, कथा लिएर त्रेता युगमा पुग्नुभयो। त्रेता युगको समयमा भगवान शंकर मा भवानीलाई लिएर, सती मैयालाई लिएर कुम्भज ऋषिको यहाँ कथा सुन्नलाई जानुभयो। तर माता सतीलाई जाने बित्तिकै शङ्का भयो, जबसम्म कथावाचकको प्रति श्रद्धा हुँदैन तबसम्म कथा समझमा आउँदैन। हजुरले कथा सुन्नुहुन्छ र यदि श्रद्धापूर्वक सुन्नुहुन्छ भने कथामा रस पनि आउँछ। प्यार से बोलो, मस्ती में बोलो ना,
राधे राधे।
नेपाल वालो दिल खोल के बोलो ना।
राधे राधे।
तत्पश्चात कुंभज ऋषिको सरलता, उहाँको व्यवहार, तुरन्त उठ्नुभयो, भगवान शंकरलाई प्रणाम गर्नुभयो। यहाँ सती मैयाको दिमागमा त्यही बेला नै भ्रम आएको छ। यदि कथावाचक ज्ञानी भएका भए श्रोतालाई प्रणाम किन गर्थे? भगवान शंकरको मनमा विचार आयो, कथावाचक भएर पनि श्रोतालाई प्रणाम गर्दै हुनुहुन्छ, अर्थात् अत्यन्त सरल स्वभावको हुनुहुन्छ। तर सती मैयाले विचार गर्नुभयो अज्ञानवश प्रणाम गर्दैछ। त्यसै कारण भगवान शंकरले त प्रेम भावमा कथा सुन्नुभयो, तर माता सतीले भ्रमको कारणले कथा नै श्रवण पान गर्नु भएन, कोतिर जानुभयो। भगवान शंकरको मनमा विचार आएको छ, त्रेता युगको समय छ। त्रेता युगको यो पावन समयमा भगवान शंकरको मनमा भाव आयो, श्री हरि श्री रामको कथा त सुनियो, मनमा राम कथा त धारण गरियो, एक बार आँखाले पनि रामजीको दर्शन पायो भने जीवन धन्य हुन्थ्यो। त्यही समयमा त्यही वनमा आकाशको मार्गबाट भगवान जाँदै हुनुहुन्थ्यो। तल भगवान श्री रामजी सीता मातालाई खोज्ने लीला गर्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा भगवान शंकरको भावलाई बुझेर श्री रामजी महाराज, भगवान श्री रामजी महाराज शंकरजीलाई दर्शन गर्नको लागि आफ्नो दिशालाई बदलेर त्यहीँ आएर जहाँ माथि भगवान शंकर हुनुहुन्थ्यो तल ठिक रामजी उपस्थित हुनुभयो। देख्ने बित्तिकै भोलेनाथले प्रणाम गर्नुभयो, सुन्नुभयो जय सच्चिदानन्द भनेर भगवानले प्रणाम गर्नुभयो। यही सच्चिदानन्द शब्दले माता सतीको बुद्धिमा भ्रम पैदा गरिदियो। वनवासी राम आफ्नो पत्नीको विरहमा व्याकुल हुँदै पत्नीलाई खोजिराख्नु भएको राम पनि सच्चिदानन्द हुन सक्छ? यही सच्चिदानन्द शब्दले माता सतीलाई पूर्णतः भ्रमित गरिदियो। अज्ञानता सतीजीको भित्र भरियो। तत्पश्चात सती माता विचार गर्नुहुन्छ, भगवान रामजी यदि वास्तवमा सच्चिदानन्द भए पत्नीको वियोगमा किन रुनुहुन्थ्यो? यदि भगवान भए त रावणले लगेको थाहा पनि हुन्थ्यो, खोजेर पनि ल्याउनुहुन्थ्यो। भगवान भए त भगवानलाई सबै थाहा हुन्थ्यो। यस प्रकार माता सती भएको छैन। प्यार से बोलो, मस्ती में बोल दो ना। आउनुहोस्, केही क्षण हामीहरू नाच्छौँ, तत्पश्चात मस्ती में बोल दीजिए ना। अच्छा, यो खबरले कस कसलाई खुसी लागेको छ हात उठाउनुहोस् त। यति धेरै माया लाग्छ मेरो। प्यार से बोलो ना। मलाई पनि हजुरहरूको धेरै माया लाग्छ। म बोल्छु, दुई चार शब्द बोल्छु, त्योभन्दा पहिला आरती गर्ने, अनि म आज त्यहाँ आएर बोल्छु हजुरहरूलाई नजिकबाट हेरेर।